दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। अन्तत दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले दमदार प्रधानमन्त्री पाउने भएको छ। बालेन्द्र शाहले शपथ लिने पनि दर्शक महानुभावहरू समय तोकिएको छ। कार्की आयोगलाई बालेन्द्र शाहले भने, र्यालीमा मेरो समर्थन थियो तर आन्दोलन थिएन। सरकार गठनको विषयमा बालेन रवि बीच 1-to-1 छलफल, दोस्रो तहका नेताहरू भने बेखबर। प्रधानमन्त्री बालेनको शपथमा 108 जना बटुकले स्वस्तिक शान्ति वाचन गर्ने साहित्य शङ्खनाद र शक्ति प्रदर्शन बीच बालेन शाहको शपथ। एकाएक बाहिर आएको जाँचबुझ आयोगको आंशिक प्रतिवेदनले राजनीतिमा तरङ्ग, को माथि कस्तो कारबाही त यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि लामिछानेले शपथ लिन कानुनले नरोक्ने तल सांसदको कार्यभार लिने बारे यस्ता छन् प्रश्न, यसबारे पनि महत्त्वपूर्ण जानकारी। निर्वाचन सफलताको लोकतन्त्र सुदृढ भएको प्रधानमन्त्री कार्कीको भनाई। आयोगलाई देउबाले भनेका छन्, मेरा घरमा त्यति ठुलो परिणाममा पैसै थिएन, किनभने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पद गरे पद तथा पदभार ग्रहण। उज्यालो नेपाल पार्टीले अब सडकबाट सरकार चलाउने कुलमान घिसिङको भनाई। पदभार ग्रहण गरेपछि केसीले भने, सभामुखको आसनमा बसेपछि दलगत पूर्वाग्रहभन्दा माथि उठ्नु पर्दछ। कार्की आयोगलाई बालेन्द्र शाहले भने, र्यालीमा मेरो समर्थन थियो तर आन्दोलन थिएन। ओलीदेखि आइजिपीसम्म तान्ने रिपोर्ट गोप्य कसलाई जोगाउन के गरिँदैछ त तिक्रम, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सरकार गठनको विषयमा बालेन्द्र शाह रवि बीच निकै ठुलो छलफल। अमेरिकाद्वारा रासपा सभापति रवि लामिछानेलाई बधाई, के के भन्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। राप्रपा केन्द्रीय सदस्य राजाको एजेन्डा लिने तर राजा आज्ञा पालना नगर्ने भन्दै परिवारद्वारा के पार्टी कतिजनाले गरे त परित्याग, यसबारे पनि महत्त्वपूर्ण जानकारी। साम्बाको घुँडाको सफल शल्यक्रिया, अब पुनर्स्थापनाको प्रक्रिया सुरु। 7 महिनामै वैदेशिक शिक्षाको नाममा 64 अर्ब बढी रकम बाहिरियो, अर्बौं रुपियाँ शैक्षिक घाटा। छोरीलाई राष्ट्रिय सभा सांसद बनाउन चाहन्थे राष्ट्रपति रामचन्द्र पौडेल, नपाएको झोकमा अर्यालको नाम होल्ड गरेको निकै ठुलो आरोप। रविको बयान, भदौ 24 गतेको आन्दोलनमा म मेरो पार्टीले कुनै हिंसात्मक क्रियाकलाप गरेको छैन। शपथ कार्यक्रमबारे बालेन्द्र शाहको टिमले राष्ट्रपति कार्यालयका अधिकारीहरूसँग छलफल गर्दै प्रधानमन्त्रीको शपथ ग्रहण शुक्रबार 12:34 बटुकको स्वास्तिक वचन र लामा गुरुहरूले मङ्गल वाचन गर्ने। ठमेलबाट युगण्डाका 20 महिला पक्राउ। कार्की आयोगलाई केपी शर्मा ओलीको बयान, तर्कपूर्ण ढङ्गले प्रधानमन्त्री यो विषयमा जवाबदेही हुँदैन। 18 दिनसम्म पनि शव उठेन, इनिसाको शव प्रहरीले बुझायो अनुसन्धानको प्रतिवेदन। देउबाको बयान, मेरो घरमा भेटिएको रकम भन्दै सञ्जालमा आएका भिडियो एआई हुनुपर्दछ। र दर्शक महानुभावहरू, कार्की आयोगको प्रतिवेदन अंश अंशमा प्रकाशित हुँदा अन्यलता आशंका बढ्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। नेप्सेमा करेक्सन, परिसूचक घटे पनि कारोबार रकम 15 अर्बमाथि। इरानको मिसाइल हमला जारी, ट्रम्पसँग वार्ताको सङ्केतपछि झन तनाव बढ्यो। काङ्ग्रेसको 15औं महाधिवेशन असोज 16 देखि 19 गतेसम्म हुने लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको शपथ ग्रहणको साइत चैत्र 13 गते प्रधानमन्त्रीमा हुने भएको छ। चैत्र 13 गते शुक्रबार मध्याह्न 12:34 निस्किएको साइत बताइएको छ। सोही समयमा बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिने तयारी भएको छ। बालेन्द्र टिमले राष्ट्रपति कार्यालयलाई उक्त समय प्रस्ताव गरेको र राष्ट्रपति कार्यालयले आयोजना गरेको बालेन निकट स्रोतले जानकारी दिएको छ। 12:34 शपथ ग्रहण गरेपछि दुई 15मा सिंहदरबार पुगेर पदभार ग्रहण गर्ने कार्यक्रम रहेको छ। कार्यक्रममा 7वटा शङ्खबाट शङ्खनाद गरिनेछ भने बालेन्द्र निकट स्रोतका अनुसार 108वटा बटुकोले स्वास्तिक वाचन गर्ने र 16 जना भिक्षुबाट अष्टमङ्गल पाठ गर्ने कार्यक्रम समेत तय गरिएको छ। शपथ ग्रहण समारोह विशेष धार्मिक तथा सांस्कृतिक कार्यक्रम सहित सम्पन्न गरिने पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, शपथ कार्यक्रमबारे बालेनको टिमले राष्ट्रपति रामचन्द्र पौडेलका अधिकारीहरूसँग छलफल गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पदभार ग्रहण गरेपछि अर्जुन नरसिंह केसीले सभामुखको बारे सभामुखको आसनमा बसिसकेपछि दलगत पूर्वाग्रहभन्दा माथि उठ्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सभामुख जहिले पनि निष्पक्ष पारदर्शी हुनुपर्ने बताएका छन्। शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिए लगत्तै सांसद सचिवालय पुगेर पदभार ग्रहण गरेका केसीले देशको सांसदको संरक्षकको भूमिका सभामुखले निर्वाह गर्नुपर्ने बताएका छन्। उनले भने, सभामुख कुनै पनि देशको सांसदको सुसंस्कृति तथा राजनीतिक प्रतिनिधित्व गर्ने प्रमुख संरक्षक हो। त्यसैले सभामुख सधैँ निष्पक्ष, पारदर्शी र सांसदभित्र प्रत्येक सांसदको विशेष अधिकार तथा शासनको रक्षाका रूपमा प्रस्तुत हुनुपर्दछ। सभामुखको आसन ग्रहण गरेपछि उसले कुनै दलगत पूर्वाग्रह आग्रहभन्दा माथि उठेर संविधान, प्रतिनिधि सभा नियमावली, संसदीय परम्परा र अन्तर्राष्ट्रिय संसदीय मान्यताका आधारमा मात्रै निर्णय लिनुपर्ने उनले बताएका छन्। जनताले राखेको विश्वासको रक्षा गर्नु सांसद र सरकार दुवैको साझा कर्तव्य भएको उनले बताएका छन्। उनले थप भने, हामी एक अर्काका शत्रु होइनौँ। हाम्रो साझा शत्रु भनेको गरिबी, भोक रोग, असमानता, अस्थिरता, भ्रष्टाचार र विवेकहीनता हो, विधिहीनता हुन्। यी समस्याको अन्त्यका लागि सांसदले प्रभावकारी भूमिका खेल्न आवश्यक रहेको उनले बताएका छन्। ऐतिहासिक जनमतबाट निर्वाचित वर्तमान सांसदले जनताको आकांक्षा सम्बोधन गर्दै दण्डहीनताको अन्त्य, सुशासन स्थापना र भ्रष्टाचार मुक्त समाज निर्माणतर्फ अग्रसर हुनुपर्ने बताएका छन्। यसैबीच यता कार्की आयोगलाई बालेन्द्र शाह बालेनले बयान दिँदै र्यालीमा मेरो समर्थन थियो तर आन्दोलनमा थिएन भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह गत 23 भदौमा भएको जेनजी आन्दोलनको र्यालीमा आफ्नो समर्थन रहेको जनाएका छन्। जेनजी घटना सम्बन्धी जाँचबुझ गर्न भनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगलाई दिएको बयानमा बालेन्द्र शाह बालेनले आफ्नो जेनजीको र्यालीमा समर्थन रहेको तर आन्दोलनमा नरहेको उनले बताएका छन्। 2082 साल भदौ 23 र 24 गते म सरकारी निवास लैनचौरमा थिएँ। 23 गतिको शान्तिपूर्ण र्यालीमा मेरो समर्थन थियो तर आन्दोलनमा थिएन, बालेन्द्र शाहको बयानमा उल्लेख छ। व्यवसायी र रेस्टुरेन्टले आग्रहपछि महानगर प्रहरीले पनि वितरण गरेको उनको दावी रहेको छ। यसैबीच यता सरकार गठनको विषयमा बालेन्द्र रवि बीच छलफल जारी छ, तर दोस्रो तहका नेताहरू भने बेखबर रहेका छन्। सरकार गठनको विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच छलफल जारी छ। पार्टीले सरकारमा पठाउने व्यक्तिहरूको विषयमा गत 5 गतेदेखि शीर्ष तहमा छलफल चलाइरहेको छ। यसैबीच निर्वाचित सांसदहरूलाई अभिमुखीकरण तालिम दिए लगत्तै रवि र बालेन्द्र शाहले उपसभापति द्वय डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्लेसँग समेत दरबार मार्गको एक होटलमा छलफल गरेका थिए। त्यसपछि पनि बालेन्द्र र रवि बीच निरन्तर छलफल छन्, तर छलफलमा अरू नेतालाई समावेश गरिएको छैन। बालेन्द्रले 13 गते शपथ खाँदैछन्। पार्टीको सचिवालय र केन्द्रीय समिति बैठकले बालेन्द्र शाहलाई सांसदीय दलको नेता बनाउने अपेक्षा गरिएको छ। सोही बैठकले सरकारमा अवसर पाउने व्यक्तिहरूको नाम पनि सार्वजनिक गर्ने पार्टी स्रोतको भनाइ छ। सरकारमा सहभागी नेताबारे जारी छलफलबारे दोस्रो तहका नेताहरू बेखबर छन्। पार्टी कोषाध्यक्ष लिमा अधिकारीले पनि खबर हबरसँगको अन्तर्वार्तामा दुई नेताबीच भएको छलफल सचिवालयसम्म नआएको जानकारी समेत दिएका छन्। अन्य नेताहरू पनि अहिले सहज रूपमा दुई नेताबीच छलफल भइरहेकाले बुधबार बेलुकापछि मात्रै आफूहरूलाई यसबारे जानकारी दिइने बताउँछन्। दुई नेताबीच एकदमै राम्रो वातावरणमा छलफल र कुराकानी भइरहेको छ। सरकारमा पठाउने अनुहारको विषयमा दुई नेताको छनौट गरिरहनु भएको छ। नेताले छनौट गरिरहनु भएको छ। कोषाध्यक्ष अधिकारीले भने 12 गतेभित्र हामीलाई यसबारे जानकारी आउँछ। उहाँहरूले लामो सोच विचार, अध्ययन, अनुसन्धान र डेलिभरी दिन सक्ने व्यक्तिहरू पठाउने बारे छलफल गरिरहनु भएको बताइएको छ।
दर्शकवृन्द, यसैबीच यता रवि लामिछानेलाई शपथ लिन कानुनले नरोक्ने भएको छ, तर सांसदको कार्यभार लिने बारे प्रश्नहरू उठेका छन्। सम्पत्ति शुद्धिकरणका मुद्दाको सामना गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसदका रूपमा कानुनी हैसियतबारे चासो बढिरहेका बेला सांसद सचिवालयका एक उच्च अधिकारीले उनलाई थप शपथ लिन कानुनले नरोक्ने तर त्यसपछिको प्रक्रिया भने कानुनी प्रावधान अनुसार हुने बताएका छन्। सङ्गठित सहकारी अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा खेपिरहेका उनलाई सम्पत्ति शुद्धिकरण ऐनको व्यवस्थाको आधारमा यसअघिको प्रतिनिधि सभा सांसद पदबाट निलम्बन गरिएको थियो। सुशीला कार्की नेतृत्व सरकार गठन भएपछि महाधिवक्ताको कार्यालयले उनीमाथिको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग फिर्ता गर्ने प्रक्रिया अगाडि बढाए पनि त्यसविरुद्ध रिट परेकाले उक्त विषयमा समेत विचाराधीन रहेको छ। यसैबीच रवि लामिछानेलाई शपथ लिन कानुनले नरोक्ने जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता निर्वाचन सफलताले लोकतन्त्र सुदृढ भएको प्रधानमन्त्री कार्कीको भनाइ छ। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सफलतापूर्वक सम्पन्न हुनु लोकतान्त्रिक यात्राको महत्त्वपूर्ण उपलब्धि भएको बताएकी छन्। निर्वाचन आयोगद्वारा आयोजित जलपान समारोहलाई सम्बोधन गर्दै उनले असामान्य र चुनौतीपूर्ण परिस्थितिका बीच पनि स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुनु देशका लागि ऐतिहासिक उपलब्धि भएको उल्लेख गरेकी छन्। उनले उक्त निर्वाचनले संवैधानिक प्रणालीको जोगर्नर गर्दै लोकतान्त्रिक मूल्य मान्यता सुदृढ बनाउन नयाँ अध्याय सुरु गरिएको बताएकी छन्। प्रधानमन्त्री कार्कीले जेनजी विद्रोहपछिको जटिल अवस्थाका बावजुद सरकारले 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता पूरा गरेको पनि उल्लेख गरेकी छन्। यसैबीच यता कुलमान घिसिङले उज्यालो नेपाल पार्टीले अब सडकबाटै सरकार सञ्चालन गर्ने बताउँदै राजनीतिक अभियानलाई थप सशक्त बनाउने घोषणा गरेका छन्। उज्यालो नेपाल पार्टीद्वारा बुधबार काठमाडौँमा आयोजित बागमती प्रदेश स्तरीय अगुवा भेला तथा प्रशिक्षण कार्यक्रममा उनले देशको स्थायित्व र समृद्धिका लागि जनताले दिएको करिब 2/3 बहुमतको अभिमत सबैले स्वीकार गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। यसैबीच उनले भने, चुनावबाट अत्याधिक मतले करिब 2/3 बहुमत एउटा पार्टीलाई दिएको छ। उज्यालो नेपाल पार्टीलाई सडकमा बसेर सरकार चलाउनु भनेर म्यान्डेट दिएको छ। सडकको सरकार उज्यालो नेपाल पार्टीले गर्दछ हुनेछ। हामी सडकबाट सशक्त रूपमा सरकार चलाउने उनले बताए। घिसिङका अनुसार पार्टी गठनको 3 महिनाभित्रै चुनावमा सहभागी हुनुपर्ने अवस्था आएको थियो। त्यस क्रममा अर्को दलसँग सहमति गर्दा केही अलमल भए पनि देशभर उम्मेदवारी दिन सफल भएको उनले बताएका छन्। चुनाव हार्दा पनि जितेको पार्टी उज्यालो नेपाल पार्टीको उनको भनाइ दाबी रहेको छ। पार्टी गठन गरेको 3 महिनाभित्र चुनावमा भाग लिनुपर्ने अवस्था आएको हो। त्यो समयसीमाभित्र पनि बीचमा अर्को पार्टीसँग सहमति गरेपछि त्यही पनि अलमल भयौँ। छोटो समयमा पनि देशैभरि उम्मेदवारी दिन भने सफल भयौँ। जित्न नसक्दा पनि हारेर पनि जितेको उज्यालो पार्टी भएको कुलमान घिसिङले बताए। यसैबीच यता आयोगलाई शेरबहादुर देउवाले मेरो घरमा त्यति ठुलो परिणाममा पैसा थिएन, एआईको भिडियो होला भनेर जवाब दिएका छन्। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले गत 23 र 24 भदौको घटना नितान्त षड्यन्त्र भएको बताएका छन्। जेनजी घटना सम्बन्धी जाँचबुझ आयोगको बयानमा देउवाले ती दिनको घटना षड्यन्त्रपूर्वक भएको तर कसैले गर्यो भन्ने थाहा नभएको बताएका छन्। प्रहरी कार्यालयमा रिपोर्ट गरेको थिएन, यो नितान्त षड्यन्त्र हो तर कसले गर्यो थाहा भएन, देउवाले बयानमा भनेका छन्। मेरो निवासमा भएको तोडफोड, आगजनी र लुटपाट सम्बन्धमा नेपाल प्रहरीले मुचुल्का लगायतका विवरण लगेको हो र कारबाही सम्बन्धमा जानकारी छैन। मैले रणनीतिक हस्तक्षेप पश्चाताप गरेको छैन र 23-24 गतेको घटनामा प्रहरीले आकलन गर्न नसकेकोमा राजनीतिक हस्तक्षेप भएको भन्नेमा म सहमत नभएको देउवाले भने। देउवाले 23 र 24 भदौको दिन निवासमा के के भयो भन्ने धेरै खुलाएका छैनन्। त्यस दिनबारे उनले भनेका छन्, 2082 भदौ 23 गतेको दिन म बुढा नीलकण्ठ वडा नम्बर 2 बासुकी मार्ग स्थित मेरो निवासमा थिएँ र सो दिन बेलुकी बालुवाटारमा पनि उपस्थित भई मैले सामाजिक सञ्जालको प्रतिबन्ध हटाउन आग्रह गरेँ। तत्कालीन प्रधानमन्त्री ओलीले हटाउनु भएको थियो तर म कुनै औपचारिक बैठकमा सहभागी थिइनँ। भदौ 24 र गते बिहान 10 बजे प्रदर्शनकारीहरूले मेरो निजी निवास भेला भई नाराबाजी गर्दा सुरक्षाकर्मीले रोक्दा रोक्दै हामीमाथि हातपात भयो र केही जेनजी युवाहरूले बचाए। हामी राति 12 बजेतिर सुरक्षित स्थानमा पुगेको उनले बताएका छन्। उनले सामाजिक सञ्जालमा चर्चा भए जस्तै आफ्नो घरमा ठूलो परिणामको पैसा घरमा नभएको पनि बताएका छन्। नेपाल प्रहरीले वडा अध्यक्षको रोहबरमा गरेको मुचुल्कामा मेरो निवासमा भेटिएको रकमबारे उल्लेख छ, ठूलो परिणाम थिएन, सामाजिक सञ्जालमा उनले बताए। दर्शक यसैबीच यता छोरीलाई राष्ट्रिय सभा सांसद बनाउन चाहन्थे राष्ट्रपति रामचन्द्र पौडेल, तर नपाएको झोकमा अर्यालको नाम होल्ड गरेको आरोप छ। मन्त्री परिषदले राष्ट्रिय सभा सदस्यमा मनोनयनका लागि गृहमन्त्री ओमप्रकाश अर्यालको नाम सिफारिस गरे पनि राष्ट्रपति रामचन्द्र पौडेलले त्यसलाई अनुमोदन गरेका छैनन्। राष्ट्रपतिले संविधानको धारा 87 ङ प्रतिकूल सिफारिस भएको, नयाँ सरकार गठनको अन्तिम समयमा सिफारिस भएको र यो सिफारिस विरुद्ध सर्वोच्च अदालतमा रिट विचाराधीन रहेको भन्ने तीन कारण देखाउँदै मनोनयन रोकेको बताइएको छ। राष्ट्रपति कार्यालयले बाहिर देखाउँदा जेसुकै कारण देखाएको भए तापनि यो मनोनयन रोक्नुको मुख्य कारण भने राष्ट्रपतिकै छोरीको नाम सिफारिस नहुनु भएको खुलासा भएको छ। वास्तवमा राष्ट्रपति पौडेल आफ्नी छोरी आभाग्य पौडेललाई राष्ट्रिय सभा सदस्य बनाउन चाहन्थे, तर मन्त्रिपरिषदले त्यसो नगरेपछि रिसाएका राष्ट्रपतिले अर्यालको मनोनयन रोकिदिएको समेत खबरहरू आएका छन्। चैत्र 1 गते बसेको मन्त्रिपरिषद बैठकले अर्याललाई राष्ट्रिय सभा सदस्य, गृहमन्त्री अर्याललाई राष्ट्रिय सभा सदस्य मनोनयन गर्नका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको थियो। यो बैठकले राष्ट्रिय सभा सदस्यको नाम सिफारिस गर्छ भन्ने राष्ट्रपति पौडेललाई पहिल्यै थाहा थियो। बैठकका क्रममा समेत राष्ट्रपतिको तर्फबाट आफ्नी छोरीको नाम सिफारिस गराउन लबिङ भएको समेत खुलासा भएको छ। दर्शक नेता रवि लामिछानेले बयान दिँदै जेनजी आन्दोलनमा म र मेरो पार्टीले कुनै हिंसात्मक क्रियाकलाप नगरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले जेनजी विद्रोहका क्रममा 24 भदौमा भएको घटनामा आफू र आफ्नो पार्टीको संलग्नता नरहेको कार्की आयोगलाई बयान दिएका छन्। जेनजी घटना सम्बन्धी जाँचबुझ गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगलाई दिएको बयानका सभामा सभापति रवि लामिछानेले सो दावी गरेका हुन्। भदौ 24 को घटनामा मेरो र मेरो पार्टीको संलग्नता नरहेको स्पष्ट पार्दै मैले र राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि हिंसात्मक क्रियाकलापमा प्रत्यक्ष वा अप्रत्यक्ष भूमिका नखेलेको जनाउँदछौँ, रविले भने, र यदि कोही संलग्न भेटिए कडा कारवाही गरिनेछ भन्ने प्रतिबद्धता व्यक्त गरिएको छ, रवि लामिछानेले आयोगलाई दिएको बयानमा भनेका छन्। त्यस्तै लामिछानेले नक्कु स्थित कारागारबाट आफ्नो चाहना विपरीत बाहिर निस्किएको बयान दिएका छन्। भदौ 24 गते करिब दिउँसो 12:30 बजे कारागारका नायकीहरूले मलाई कार्यालयमा बोलाई सुरक्षा निकायका प्रतिनिधिहरूले कारागार बाहिर असामान्य अवस्था सिर्जना भएको, ठूलो भिड जम्मा भएको र मलाई परिवार र पार्टीको जिम्मा लगाई बाहिर पठाउनु पर्ने अवस्था आएको जानकारी गराई बयानमा रवि लामिछानेले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन असोज 16मा हुने भएको छ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन असोज 16मा हुने भएको, 16 गतेदेखि हुने भएको छ। बुधबार बसेको केन्द्रीय कार्य समिति बैठकले असोज 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको महामन्त्री प्रदीप पौडेलले जानकारी दिएका छन्। उनले भने, भदौमा रोपाई लगायतका काम हुने भएकाले हामीले महाधिवेशनको समय तालिका संशोधन गरेको समेत बताएका छन्। यतापट्टि दर्शक महानुभावहरू, इरानको मिसाइल हमला जारी छ। ट्रम्पसँग वार्ताको सङ्केतपछि झन तनाव बढेको छ। शेयर बजार केही घटेको छ। दर्शक महानुभावहरू, कार्की आयोगको प्रतिवेदन अंश अंशमा प्रकाशित हुँदा अन्यल र आशंका बढेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बताएका छन्। यता भने दर्शक महानुभावहरू, अझै 18 दिनमा पनि इनिसा विकको शव उठेको छैन। प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको छ। कार्की आयोगलाई केपी शर्मा ओलीले बयान दिँदै तर्कपूर्ण ढङ्गले प्रधानमन्त्री यो विषयमा जवाबदेही हुँदैन भनेर आफ्नो बचाउ गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्की अन्ततः सिंहदरबारबाट बिदा भएकी छिन्। बालुवाटारबाट सामान सारिएको छ। नयाँ प्रधानमन्त्री आउन केही दिन मात्रै बाँकी रहेको अवस्थामा प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट जिम्मेवारी छाडिसकेको अवस्था रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले राजकीय जिम्मेवारीबाट अलग हुने तयारी गरेका छन्। शुक्रबार प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको नियुक्ति लिने र त्यही दिन शपथ समेत गर्ने तयारी छ। जिम्मेवारी छाड्न केही दिन मात्रै बाँकी रहेको अवस्थामा प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट जिम्मेवारी छाडिसकेको जानकारी प्राप्त भएको छ। उहाँ अब प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय नआउने जानकारी गराएर अनौपचारिक रूपमा बिदाबारी हुनुभएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सम्बन्ध एक उपसचिवले भनेका छन्, कर्मचारीले बिदाई गर्ने प्रस्ताव गरेका थिए, तर उहाँले मलाई बिदाई गर्नु पर्दैन, अनौपचारिक रूपमै जान्छु भन्नुभएको छ। ती उपसचिवका अनुसार त्यसपछि प्रधानमन्त्री कार्की सिंहदरबारको प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय गएकी छैनन्। कार्यालयमा रहेका उनका सामान पनि सचिवालय कर्मचारीले लिएर गएको जानकारी प्राप्त भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासबाट प्रधानमन्त्रीको कार्कीको परिवारले आफ्नो सामान टोखा स्थित निजी निवास सारेको बताइएको छ। केही दिनदेखि टोखा स्थित कार्की निवासमा सुरक्षाकर्मीहरू राख्न आवश्यक पर्ने संरचना बनाउने गृह कार्य भइरहेको समेत बताइएको थियो। यसैबीच यता सरकारलाई प्रतिवेदन सार्वजनिक गर्न बालेन्द्र शाहले सुझाव दिएका छन्। कार्यान्वयन भने आफूले गर्ने बताइएको छ। जेनजी आन्दोलनको छानबिन पछिका लागि गठित उच्च स्तरीय जाँचबुझ आयोगले दिएको प्रतिवेदनमा के गर्ने भन्ने विषयमा प्रधानमन्त्री सुशीला कार्की परामर्शमा रहेको बताइएको छ। प्रतिवेदन सार्वजनिक गर्न उनलाई चुनौती र दबाव रहेको छ। गत चैत 1 मा बसेको मन्त्रिपरिषद बैठकले गौरीबहादुर कार्कीको नेतृत्वमा गठित आयोगले बुझाएको प्रतिवेदन ग्रहण गर्ने र अध्ययन गर्ने निर्णय लिएको थियो। सो पश्चात अर्को मन्त्रिपरिषद बैठक बसेको छैन। मन्त्रिपरिषदको निर्णय अनुसार सबै मन्त्रीहरूले प्रतिवेदन अध्ययन गरिसकेको सन्दर्भमा अब के गर्ने भनेर प्रधानमन्त्री सुशीला कार्कीले परामर्श गरिरहेको उनका प्रेस सल्लाहकार राम रावलले बताएका छन्। प्रतिवेदन अध्ययन गरेर यसको निष्कर्ष सबैले बुझिसकेपछि अब यसलाई के गर्ने भनेर परामर्शको क्रम चलिरहेको छ, उनले भनेका छन्। रावलका अनुसार प्रधानमन्त्रीले सरकारका मन्त्रीहरू, उच्च तहका कर्मचारी, सुरक्षा निकाय, कानुनविद लगायत सबै पक्षसँग छलफल गरिरहेका छन्। यता भावी प्रधानमन्त्री बालेन्द्र शाहले भने यही सरकारले प्रतिवेदन सार्वजनिक गरेर अगाडि बढाओस् भन्ने चाहना राखेका छन्। उनी निकट स्रोतका अनुसार प्रधानमन्त्रीलाई पनि यस्तो सन्देश दिएको छ। स्रोतले भने यही सरकारले बनाएको आयोग भएकाले प्रतिवेदन पनि यही सरकारले सार्वजनिक गर्नुपर्दछ भन्ने उनको भनाइ छ। सार्वजनिक नगरिकन सिधै प्रहरीलाई पठाउँदा पनि हुन्छ, त्यसपछि नयाँ बन्ने सरकारले आवश्यक कारवाही गर्छ भन्ने सन्देश भावी प्रधानमन्त्रीले दिनुभएको छ। यो सरकारले केही गरेन भने पनि आफ्नो सरकार आएपछि कार्यान्वयनमा लैजान बालेन दृढ रहेको स्रोतले बताएको छ। नयाँ सरकारले प्रतिवेदनको सिफारिस कार्यान्वयन गर्नेमा कुनै दुविधा छैन। आफू निकट कै वा पार्टी रासपाका मान्छेहरूमाथि कारवाही सिफारिस गरिएको रहेछ भने पनि अब भावी प्रधानमन्त्रीज्यू पछि हट्नुहुन्न, तर सार्वजनिक गर्ने वा फरवार्ड गर्ने काम चाहिँ यही सरकारले राम्रो हुने गरे भने राम्रो हुने उहाँको मान्यता छ, स्रोतले बताएको छ। कार्की आयोगको प्रतिवेदन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक खपाङमाथि जेल सजायको सिफारिस गरेको चर्चा व्याप्त भएपछि सरकारको तर्फबाट कुनै पनि आधिकारिक भनाइ भने अहिलेसम्म नआएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले आज बुधबार प्रतिनिधि सभा सदस्य निर्वाचनबाट नवनिर्वाचित ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीलाई पद तथा गोपनीयताको शपथ गराउने कार्यक्रम तय भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज बिहान 11:15 बजे शपथ ग्रहणको कार्यक्रम तय भएको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्वाचित सदस्यमध्ये अर्जुन नरसिंह केसी ज्येष्ठ सदस्य हुन्। प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष निर्वाचित प्रणालीबाट 165 र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना निर्वाचित भएका छन्। नेपाली काङ्ग्रेसका सांसद केसी समानुपातिक निर्वाचन प्रणालीका माध्यमबाट निर्वाचित भएका हुन्। ज्येष्ठ सदस्य केसीले प्रतिनिधि सभामा निर्वाचित सांसदहरूलाई यही चैत्र 12 गते बिहिबार पद तथा गोपनीयताको शपथ खुवाउने कार्यक्रम तय भएको जानकारी प्राप्त भएको छ। यसैबीच यता सर्वोच्च अदालतका कारण रवि लामिछानेको शपथ अन्यल भएको छ। गृहमन्त्रीको यात्रा पनि अन्यलता बढेको छ। सर्वोच्च अदालतमा विचाराधीन एउटा रिट निवेदनका कारण राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेको प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण अन्यलमा पर्ने देखिएको छ। सर्वोच्च अदालतले रवि लामिछानेमाथि लागेको अभियोग संशोधन गर्ने महाधिवक्ताको निर्णय सदर गरे उनलाई गृहमन्त्री बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको तीव्र तयारी छ। रवि लामिछाने विरुद्ध दायर सहकारी ठगी मुद्दासँगै जोडिएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग फिर्ता लिने महाधिवक्ताको निर्णयको वैधता परीक्षणमा भएको अदालती ढिलाइका कारण उनको शपथ ग्रहण नै अन्यलमा परेको जानकारी प्राप्त भएको छ। सङ्घीय संसद सचिवालयले बिहिबार नवनिर्वाचित प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण तय गरेको छ। बुधबार आज ज्येष्ठ सदस्यलाई राष्ट्रपतिले शपथ गराए लगत्तै बिहिबार 275 सांसदहरूको शपथ ग्रहण हुँदैछ। महाधिवक्ता सविता भण्डारीले रवि लामिछाने विरुद्ध ठगी अभियोगसँगै लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग फिर्ता लिने निर्णय गरेपछि यो विरुद्ध दायर रिट न्यायाधीश विनोद कुमार शर्मा र अब्दुल अजिल मुसलमानको इजलासमा सुनवाई जारी छ। मङ्गलबार न्यायाधीशहरू अर्को सुनवाई सांसदको शपथ ग्रहण तय भएकै दिन अर्थात् 12 चैतका लागि तय गरेका छन्। सो दिन शपथको समय अगावै अदालतले महाधिवक्ताको निर्णय सदर गरेमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले सांसदका रूपमा शपथ ग्रहण गर्न पाउनेछन् भने उनलाई गृहमन्त्री बनाउने बाटो पनि खुल्नेछ। तर अदालतले अभियोग संशोधन निर्णय गर्ने महाधिवक्ताको निर्णय सदर नगरे रवि लामिछानेले शपथ ग्रहण गर्न पाउने छैनन्। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन दफा 27 अनुसार रवि लामिछानेले सांसदका रूपमा विजयी भएर पनि सो पदमा स्वतः निलम्बनमा पर्नेछ। तर यस्तो निलम्बन शपथ ग्रहण भए लगत्तैबाट कार्यान्वयन हुन्छ कि शपथ ग्रहण समेत गर्न पाइँदैन, लागू हुन्छ भन्ने विषय भने यो ऐन सांसदको नियमावलीमा मौन देखिएको छ। दर्शकबिन, यता भने नेपालका कम्युनिस्ट पार्टीहरू हार्दा चाटा चाटा जित्दा भन्ने काटाकाट गर्ने गरेको दृष्टान्त देखिएको छ। नेपालका वामपन्थीहरूबीच एकता हुनुपर्ने बहस फेरि सुरु भएको छ। 21 फागुनमा भएको प्रतिनिधि सभाको चुनावमा नराम्रोसँग पराजित भएपछि वामपन्थीहरू फेरि एक हुनुपर्ने बहस साना ठुला पार्टीभित्र तीव्र रूपमा उठिरहेको छ।